विद्यालय चाहिँ भोलिपल्ट 1, 2, 3 अथवा
नास्ता कार्यक्रम। हेलो गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। Welcome to my next vlog. मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ शुक्रबारको दिन होइन, स्कुलतर्फ जाँदै गर्दाको भिडियो पनि बनाउन गइरहेको छु र आज हाम्रो स्कुलमा चाहिँ एउटा कार्यक्रम छ। के के हुन्छ त म तपाईँहरूलाई देखाउने छु होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। म चाहिँ घरदेखि हल्का अगाडि आइसकेको छु। यो चाहिँ हाम्रो होम ग्राउन्ड भयो होइन। यो चाहिँ ट्याक्कै यो ठाउँदेखि देखिने दृश्यहरू हो नि त है। अब चाहिँ म स्कुलतर्फ जाँदैछु। सो के के छ त हेरिदिनु होला, माया गरिदिनु होला है त। घर आइसक्यो। मेरो भाइको छोरी तर्फ जाँदैछु है त। पुग्ने त भयो गाइस, अगाडि देख्न सक्नुहुन्छ जङ्गलहरू है। है त। बस पार्क यो बनाएर अलिक टाइम भइसक्यो। अहिले यो स्कुल जाने बाटो यो यो बाटो त सही देखिन्छ कि यो पहिले पनि भनेको छु होला होइन। यो त्यहाँ फेरि यो भर्खर भर्खर नयाँ पिच बनाएको थियो होइन, बबाल देखिन्छ यो बाटो। अगाडितिर चाहिँ तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ है त। फाइनली नमस्कार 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 नमस्कार। फाइनली अब स्कुल आइपुग्यो। अब चाहिँ प्रोग्राममा भेटौँला ल। नमस्कार नमस्कार। ल हामी चाहिँ आज प्रोग्रामको लागि सजावट कार्यक्रममा छौँ है त। म्याडम र हाम्रो है रिजाल सर, सजावट चल्दैछ। Okay good. अनि विद्यार्थीहरूले सहयोग गर्दैछन् बाबुहरूले। यसरी डेकोरेसन चल्दैछ। यो चाहिँ हाम्रो स्टेज। यो चाहिँ अब हाम्रो संस्थापक अध्यक्षहरू हुनुहुन्छ। यो विद्यालय उ गर्नेमा योगदान गर्नुहुने हाम्रो अग्रज व्यक्तित्वहरू दण्डवीर बुढा मगर र भुवन सिंह घते मगर हुनुहुन्छ त्यहाँ। त्यहाँ अर्को शालिग छ। हाम्रो सरले बेलुन फुलाउँदै ल है त, यहाँ तयारी हुँदैछ है। यो चाहिँ हाम्रो स्कुलको एरिया। अब बेन्चहरू राख्ने काम पनि हुँदैछ। फुलहरू फुलेको छ है, राष्ट्रिय झन्डा। यो चाहिँ हाम्रो विद्यालय परिसरको चाहिँ फुलहरू है त। यता पनि गराइएको छ फुलहरू। यहाँ गारा लाउने चाहिँ म हो है त गाइज। देख्न सक्नुहुन्छ हाम्रो पिताराज आधारभूत विद्यालयको फुलहरू ट्याक्क। यसो बाल विकास भयो, यहाँनिर देखिने यो दृश्यहरू है। आज स्कुलको प्रोग्राम छ, तपाईँहरू अगाडि नै भनिसकेँ मैले। अहिले ट्याक्क बिचबिचमा चाहिँ प्रोग्रामहरूको चाहिँ म देखाउने छु, हेर्दै गर्नु होला। And this is the final look. अब चाहिँ तयारी अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ है त। कहाँ गयो त्यो कपालवाला अरुण बाबु? यता हेर त। आमा कपाल त राम्रो छ त नि तिम्रो।
सक्नुभएको छ। यसै गरी पासबाङ थरी समूहबाट हामीले आमन्त्रण गरेका थियौँ, कुनै अध्यक्षज्यू या प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सिबाङ थरी, सिबाङ खर्कबाङ थरी समूहलाई हाम्रा आजका अतिथिजीले सालीमा माला लगाएर
आधारभूत विद्यालय रोल्पा नगरपालिका 2 रेउगा रोल्पा 2082 सालको तिहारमा सञ्चालन गरिएको देउसी भैलो कार्यक्रम आय व्यय सार्वजनिक सुनाइ तथा धन्यवाद ज्ञापन कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु।
म्याडमहरूले अतिथिलाई स्वागत गर्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ है यहाँ।
त्यसपछि विद्यालयको फेसबुक पेज छ शिवप्रकाश आधारभूत विद्यालय रोल्पा नगरपालिका 2 रेउगा, त्यसमा चाहिँ तपाईँले दिएको दान रकमलाई हामीले चाहिँ पोस्ट गर्ने यिनी कार्यक्रमहरू हाम्रो भैलो कार्यक्रमका आकर्षकहरू थिए। ती कार्यक्रम अन्तर्गत हामीले अन the spot जहाँ जहाँ भैलो हामीले खेल्यौँ, जुन जुन टोलमा हामी गयौँ त्यहाँ 1500 भन्दा माथि अनि 2500 भन्दा मुनि दान रकम दिएर सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई हामीले त्यहीँ चाहिँ हामीले सादा प्रमाणपत्रले सम्मान गऱ्यौँ, फुलको माला अबिरले सम्मान गऱ्यौँ।
ए हाम्रो विद्यार्थीहरू अभिभावकहरू बस्दै हुनुहुन्छ, हाम्रो सरले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। अनि हाम्रो बाजे यता, बाजे, कलाकार मित्रहरू यता यता हेर्दै कलाकार मित्रहरू के छ? ओहो डान्सरहरू, हो
त्यस्तै गरी 2500 भन्दा माथि दान गर्नुहुने महानुभावहरूलाई हामीले फ्रेमसहित प्रमाणपत्र, फुलको माला र अबिरले हामीले सम्मान गरेका थियौँ र केही महानुभावहरू छुट्नु भएको छ।
तपाईँ पनि यो कलाकार।
स्वयं म आफू पनि छुटेको छु, मैले पनि विद्यालयलाई दान रकम दिएँ, तर म पनि अझै जलजला आयल ट्रेड सेन्टर रोल्पा, जो हामीले पेट्रोल पम्प भनेर चिन्छौँ, यसमा चाहिँ हाम्रा चाहिँ सञ्चालकहरू हुनुहुन्छ, सञ्चालकजीहरू हुनुहुन्छ 4-5 जना।
म पनि यसो माला लगाएर है।
उहाँहरूले सरसल्लाह गरिकन गत साल पनि दिनुभएको थियो, यस साल पनि यस विद्यालयलाई 12,005 रुपियाँ आर्थिक सहयोग दान गर्नुभएको छ। यसप्रति उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको अपेक्षा साथ सम्मानपत्र प्रदान गरेको छ। निरज श्रेष्ठज्यू, के प्रतिनिधि आजका हाम्रा अतिथि सुप्रा परियारजीलाई म हार्दिक आमन्त्रण गर्दछु।
सम्मान कार्यक्रम चल्दैछ हाम्रो।
प्रस्तुत कार्यक्रमका अध्यक्षज्यू, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा पाल्नुहुने रोल्पा नगरपालिका वडा नम्बर 2 का दुवै वडा सदस्यज्यूहरू, यसै गरी विभिन्न रोल्पा नगरपालिका वडा नम्बर 2 भित्र रहेका आमा समूहहरूका अध्यक्षज्यूहरू, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्ण थरी समूहका अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र रोल्पा नगरपालिका वडा नम्बर 2 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
अब हाम्रो चाहिँ प्रमुख अतिथि आजका हाम्रो वडा अध्यक्षज्यूको मन्तव्य दिन गइराख्नु भएको छ।
अहिले भर्खरै हामीले यस विद्यालयको देउसी भैलोमा सङ्कलित रकम र कति खर्च भयो भन्ने कुरा भर्खर यसै विद्यालयका प्राचार्यले प्रस्तुत गरिसक्नु भएको छ र मलाई लाग्छ सबैलाई अवगत छ। खास यो विद्यालयबाट भैलो खेल्नुको प्रमुख उद्देश्य पनि तपाईहरूले थाहा पाइसक्नु भएको छ र यो दुःखको कुरा पनि हो, यो विडम्बना पनि हो। एउटा राज्यको संयन्त्रमा रहेको यस विद्यालय सञ्चालन गर्नको लागि राज्यले पर्याप्त मात्रामा बेत्रीले आफै रङ्गाएर सरहरूले चाहिँ कलमले लेख्दा अलिक छिटो लेखोस्, चकले लेख्दा अलिक स्पष्ट होस्, टाढाबाट देखियोस् भनेर पढ्ने विद्यार्थी हामी यही छौँ। आज तपाईँहरू त्यस्तो छैन। IT टेक्नोलोजीले अहिले फड्को मारिसकेको छ। अहिले हामी धेरै अगाडि गइसकेका छौँ टेक्नोलोजीको हिसाबले, प्राविधिक हिसाबले हामी धेरै अगाडि गइसकेका छौँ। त्यस बखत पनि अहिले चाहिँ यस विद्यालय हेर्दा अहिले केही कुराहरू चाहिँ यहाँ पनि परिवर्तन भएको छ। र त्यो मात्रै भन्दा हिजोको शिक्षकहरू हाम्रो बाउ बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूसँग त्यो टेक्नोलोजीको कुराले, टेक्निकल कुराले अलिकति पछि पारेको थियो। आज पुरा यहाँ हेर्नुहुन्छ भने सबै सरहरू चाहिँ इनर्जेटिक सरहरू हुनुहुन्छ। यहाँ तपाईँहरू देख्नुहुन्छ पाँच पाँचवटा विद्यालयबाट पढाइ चलाएर आउनुभएका सरहरू हुनुहुन्छ। हामीले किन विश्वास नगर्ने, किन आज हाम्रा छोराछोरीहरू चाहिँ बोर्डिङमा पठाउने? हामीले अन्य विद्यालयलाई चाहिँ माया गरेको छ, बोर्डिङ स्कुललाई माया गरेको छ, फेरि त्यो शिक्षालयमा चाहिँ जानुहुन्न भन्ने होइन, तपाईँहरूको इच्छाको कुरा हो। तर यस ठाउँलाई विकास गर्नको लागि, यस विद्यालयलाई विकास गर्नको लागि त पक्कै पनि यो विद्यालयलाई राम्रो बनाउनु पर्छ होला नि। यहाँको शिक्षकहरूले विश्वास गर्नुपर्छ होला नि। यदि यो शिक्षकहरू, कुनै शिक्षकहरूप्रति तपाईँहरू शङ्कास्पद छ, कुनै शिक्षकहरूले चाहिँ अनियमितता गर्नुभएको छ, विद्यालयमा आउनुभएको छैन भने हामीले के गर्ने त? उहाँहरूले कारबाही स्वरूप यहाँ विद्यालय व्यवस्थापन समिति छ, अभिभावक सङ्घको समिति छ, यहाँको हामी जनप्रतिनिधिहरू छौँ, हामी बसेर छलफल गरौँ न। यस विद्यालयलाई चाहिँ तपाईँहरूले चाहिँ विश्वास नगर्ने अभिभावकज्यू वातावरण गरौँ र रेउगाको नाम राखौँ। यो हिजो रेउगा के थियो भन्दा अरूले कसरी सोध्छ भन्ने कुरा होइन, आज रेउगा कस्तो छ यसलाई चाहिँ एउटा सभ्यताको हिसाबले जिल्ला हस्पिटल यही छ, प्रादेशिक हस्पिटल यति ठुलो 50 शैय्याको हस्पिटल बनेको छ। यो हस्पिटल सँगसँगै चाहिँ यो विद्यालय किन पछि पर्ने? यो विद्यालयलाई अगाडि बढाउनमा सबैको हातमा हात काठमा काठ जोडेर अगाडि बढाउने प्रतिबद्धता राख्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै म हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद मानेर हाम्रो गाउँठाउँको विद्यालय चाहिँ भोलिपल्ट 1 2 3 अथवा 1मा झऱ्यो भनेपछि पछिल्लो पिँढा पछिल्लो पुस्ता हाम्रो नाति नातिले आफ्नो घर आँगनबाट टाढा चाहिँ गएर धेरै पैसा खर्च गरेर पढ्नु पर्दा उहाँले पक्कै फेरि धिक्कार्नुहुनेछ।
नास्ता कार्यक्रम हुन लाग्छ अब हाम्रो। अभिभावकज्यूहरू एकदम संयमित ढङ्गले बस्नु भएको।
हाम्रो पुर्खाहरूको गल्तीको कारणले गर्दाखेरि अहिले हामी आफ्नो घर आँगनीमा पढ्न नपाएर वञ्चित भएर टाढा जानु पर्यो भन्ने उहाँले चाहिँ गुनासो गर्नुहोला, त्यो बाध्यता उहाँलाई होला।
राजेश समाल हे गर्न
तसर्थ तपाईँ हामी सबैजनाले चाहिँ हाम्रो पुर्खाले आर्जेको यो पिताराज आधारभूत विद्यालयलाई बनाऊ, यहाँको विद्यार्थी सङ्ख्या बढाउँ। सकिन्छ भने हामी यहाँ माध्यमिक विद्यालय पनि चलाउन सकिन्छ।
ल गर्मी भइरहेछ। ओहो ताला
2016 सालमा स्थापना भएको सेवा क्षेत्र धेरै छ।
हो हो।
बामन भूमि भएका विद्यालय नचल्ने, रेउगामा नचल्ने भन्ने हुँदैन।
हेलो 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 हेलो
तसर्थ तपाईँ हामी सबैले हामी चाहिँ प्रण गऱ्यौँ भने चाहिँ माध्यमिक विद्यालय पनि चल्न सक्छ।
हाम्रो अभिभावकज्यूहरू पनि बस्नु भइरहेछ है त, एकदमै संयमित ढङ्गले।
धन्यवाद दिँदै बाँकी चाहिँ बाँकी शुभ यात्रा भन्दै यस पछाडि तपाईँहरूलाई चाहिँ मनोरञ्जनको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा नृत्यकार विद्यार्थी भाइ बहिनीहरूलाई बोलाउन गइरहेको छु।
रिजाल सर ठिक छ नि सर होइन? ए ठिक छ सर।
बसिरहनु भएको छ।
र हाम्रो चाहिँ कार्यक्रम समापन भइसकेको छ।
अरू हाम्रो विनिकाको मम्मी सबैलाई देखिराखेको छु मैले।
अब चाहिँ फोटो सेसन हुन गइरहेको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू अगाडि देख्न सक्नुहुन्छ अगाडि।
हाम्रो गीताको मम्मी अन्ति हुनुहुन्छ, सबैजना अगाडि आउनुहोस्।
बुइजाम
शिवदेव घरती मगर पछाडि नै हुनुहुन्छ, सबैजना आउनुहोस्।
हेलो, ठिक छ?
एकचोटि फोटो सेसन गरेर जाउँ, 5 मिनटको काम हो।
फोटो खिच्ने त होला नि सर अहिले? मामा नमस्ते।
अह, को यिनीहरू, के हो यो, कसले पायो? अब चाहिँ फोटो सेसन हुन गइरहेको छ है त, हेर्दै गर्नु होला, कृपया माया गरिदिनु होला। हाम्रो विद्यार्थीहरू यता छन्, म पनि यता छु। ट्याक्क जानुहोस् मामा, हामी खिचिदिउँ। एन्ड गाइज फाइनल्ली घर आइपुग्यो होइन, रात पनि परिसक्यो, किनभने हल्का काम पनि थियो फेरि अरू अरू। Thank you for watching है, सबैजनाले हेरिदिनु भयो, अन्तिमसम्म हेरेर साथ दिनुभयो। अझै पनि सपोर्ट गरिदिइराख्नु होला, सब्सक्राइब गर्नु होला है, लाइक कमेन्ट गर्नु होला। Thank you, see you next video,